मनमा लागेको दुःख पीडा गीतैबाट मेटे, बालेन शाह जस्तै खोजे बालेनकै भई भेटे।
ओ my God, सही हो, सही हो।
भ्रष्टहरूलाई हाल्न पर्ने बोराको भाँडोमा। ओके भन्छ नि त, ए भ्रष्टहरूलाई हाल्न पर्ने बोराको भाँडोमा, कचा कुचुक पारेर फालिदिनु पर्ने बन्चरे डाँडोमा।
रेड।
ए होइन भने
यो खुइलीले मन पराइछ, म नि खुसी भए, घरका पनि खुसी हुन्छन् यो खुइलीलाई लए।
हो र?
हे 8-9 वटा होइन मेरो, सुन कान्छु 10 छन्, 5-8 वटा दोजन मेरो घरैभित्र बस्छन्, होइन भने।
कति राम्रो रातो रोजो हरियो छ पात, जीवनभरि पाए हुन्थ्यो मायालुको साथ। साँच्चै फिल आइरहेको छ भाछु क्या हो परी, छ्या कस्तरी प्रपोज गर चिरिङ्गै हुने गरी। ए होइन भने
हे मन परेरै हो नि कान्छु तिमीलाई माग्न आएको, त्यसै त्यसै होइन होला काले मक्ख भएको। सुन्ता बाबुले पनि मन पराउन थाले, यदि मनै पर्या भए I love you छ काली। ए होइन भने, ए होइन भने कलिलो तामालाई सोध रामालाई।
परेकी छु म त दर्शक हजुरहरूकै भरमा, परेकी छु म त दर्शक हजुरहरूकै भरमा, रहरमा आएकी हुँ होइन कसैको कर्मा। परेकी छु म त दर्शक हजुरहरूकै भरमा, रहरमा आएकी छु होइन कसैको कर्मा। हजुरको माया पाइसकेपछि छैन कसैको डरमा। स्वागत छ यो नविनाको खुइली रोदी घरमा। It's Khuili. Hello everyone. Namaste. This is your Navina Khuili and welcome to my another episode of Khuili Rodi Ghar. So देश तथा विदेशबाट छरिएर अनि माया गरेर अनि नेपालकै पनि कुना काप्चाहरूबाट माया गरेर हेर्ने गर्नुहुने मेरो प्यारो प्यारो आदरणीय भगवान रूपी दर्शकहरूलाई फेरि पनि नमस्कार, नमन अनि सुस्वागतम टक्र्याउन चाहन्छु। साथै हाम्रो खुइली रोदी घरका सम्पूर्ण हाम्रो वाद्यवादक यता उता हाम्रो सारङ्गीमा मादल तबला यता सबैतिर किबोर्डमा अनि यता दाजुभाइहरूमा दिदीबहिनीहरूमा अनि हाम्रो क्यामेरामा पनि साथ दिनुहुने सम्पूर्णमा एकमुष्ट ताली बजाएर आफैले आफूलाई स्वागत गर्नुहोस् please. Thank you so much. So हजुरहरूलाई चाहिँ हाम्रो खुइली रोदी घर के कस्तो लागिरहेको छ सबैले सुरुमै भनिहालेँ मैले कमेन्ट मार्फत सल्लाह सुझाव प्रतिक्रिया अनि त्यसपछि गाली गर्न मन लाग्यो भने गाली, माया गर्न मन लाग्यो भने माया। हजुरहरू एकदमै ओपन हुनुहुन्छ, कमेन्ट बक्स अलवेज खुल्ला हुनेछ। म हरेक हजुरहरूको गाली ताली जे पनि पचाउन सक्ने भइसकेको छु। सो हजुरलाई जे मनमा लाग्छ मजाले कमेन्ट गर्न सक्नुहुन्छ है त। ओके, सो हजुरहरूले चाहिँ आज एकदमै छुट्टै तरिकाको दोहोरी हेर्न पाउनुहुनेछ। छुट्टै त अलवेज एभ्री एपिसोड छुट्टै नै हेर्न पाइराख्नु भएको छ। त्यसमा पनि आज चाहिँ म आफैले पनि सोच्दै नसोचेको दोहोरी गाउँदै पनि छु होइन। अनि आज चाहिँ मेन चाहिँ हजुरहरूले मेरो पछिल्लो समय मैले निकालेको गीत थियो जुन हाम्रो बालेन शाह जस्तो पाए पहिला गाइदिन्छु भन्ने गीत एकदमै धेरैले माया गरिदिनु भएको थियो। कतिले विवादको कारण पनि बनाइदिनु भएको थियो भने कसैले चाहिँ राम्रो छ त के भएर पनि भन्नुभएको थियो। यसको मतलब गाली र ताली धेरै पाएको थिएँ मैले, तर जसमा मैले त्यो तालीमा पनि अनि गालीमा पनि धेरै मायाको महसुस गरेको थिएँ किनकि मैले पोजिटिभली लिएको थिएँ। अनि म त्यो गीतको बारेमा पनि थोरै भन्न चाहिहालेँ ल सुरुमै। त्यसमा चाहिँ बालेन शाहको बुढी छ त खुइली खुस्क्यो क्या भनेर धेरैले भन्नुभएको थियो होइन। प्लिज गीतलाई फेरि एकपल्ट सुनिदिनु होला राम्रोसँग होइन। अहिलेको एकदमै हिरो जल्दो बल्दो हिरो बालेन शाह हो कि होइन नि होइन। अहिले चाहिँ हाम्रो नेपालको अनि स्पेसली हाम्रो काठमाडौँ महानगरपालिकाको एकदमै राम्रो काम गरिराख्नु भएको हाम्रो बालेन सरप्रति एकदमै नमन छ मेरो व्यक्तिगत तर्फ अनि खुइली रोदी घरकै तर्फबाट। सो उहाँ जस्तो राम्रो मान्छे पायो भने म बिहे गर्न चाहन्थेँ भन्नु भनेको त्यसमा खासै ठुलो उयो छ जस्तो लाग्दैन मलाई चाहिँ। र स्पेसली अहिले पनि मलाई कुनै गिल्टी फिल पनि भएको छैन होइन, किनकि मैले राम्रो मान्छेको बयान गर्न पाउनु भनेको हरेक नेपालीहरूको हक अधिकारको कुरा पनि हो होइन। अनि अर्को कुरा चाहिँ के हो भने मलाई सोध्नु पनि भएको थियो धेरैजनाले किन त्यस्तो भनेको भनेर। अब बालेन शाह जस्तो पाए बिहे गरिदिन्थेँ, पहिला गइदिन्थेँ भनेर गीतमै भन्नुपर्ने के थियो त भन्नुभयो। मैले स्ट्याटस लेखेर त्यो के भयो त, मजा आयो आएन होइन। अब म के बालेन सर जस्तै मन पऱ्यो भनेर बालेन सरको ढोका ढड्काउन, बालेन दाइ तपाईँ जस्तै केटो चाहियो भनेर जान मिल्यो मिलेन नि त होइन। हामी कलाकारहरूले आफ्नो मनको कुराहरू देखाउने भनेकै यही गीतबाट होइन, स्टोरीबाट। त्यही भएर उहाँलाई फेरि पनि एकदमै मनबाट नमन भन्दै यो गीत चाहिँ एकदमै पोजिटिभ छ, पोजिटिभ तरिकाले हेरिदिनु होला भन्दै आज चाहिँ म एकदमै स्पेसल मान्छेलाई खुइली रोधी घरमा welcome गर्न जाँदैछु। अनि स्पेसल पनि यति स्पेसल कि उहाँको लुकबाटै सायद थाहा पाइसक्नु भयो होला सबैजनाले होइन। ओके, सो आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गीतको एकदमै राम्रो खानी, शब्दको खानी, आवाजको खानी, अनुहारको त कुरै छोडिदिउँ होइन। मलाई पहिलोपल्ट फिल आएको, मतलब पहिलोपल्ट माया लागेको, पहिलोपल्ट राम्रो देखेको होइन। हाम्रो आदरणीय प्यारो अनि एकदमै चुलबुले पनि लाग्छ मलाई, मै जस्तो लाग्छ होइन। उहाँको गीतहरू हेर्दै गरेको हुन्छु मैले। हाम्रो आदरणीय Shankar sir, welcome to Khuili Rodhi Ghar.
Thank you so much. यो केही समय अगाडि बालेन शाह जस्तो पाए पहिला गइदिन्थे भन्ने गीत सुनेको थिएँ, धेरै पटक सुने, टिकटकतिर पनि देखेँ। बालेन शाह होइन क्या, बालेन शाह जस्तै पाए जाने हो, तर म चाहिँ बालेन शाह जस्तै भएर आएको छु। अब केही सोच्नुपर्छ ल, त्यही हो ल।
ओके, स्वागत छ हजुरलाई। साँच्चीको हजुरको Looks हाम्रो बालेन सर जस्तै देखिरहेको छु मैले आज, के हो?
Thank you.
हुन पनि हामी केटीहरूले मात्रै होइन कि बालेन शाह जस्तो पाए पहिला गरिदिन्छु भनेको, केटाहरूले पनि बालेन शाह जस्तै हुन चाहन्छु भन्दो रहेछ भन्ने आज देखिरहेको छ।
होइन होला त्यस्तो त, त्यही त, त्यही भएर एच खुइली भन्दै आएको म पनि।
ओके, सर्वप्रथम त हजुरलाई अगाडि निम्त्याउन चाहन्छु please.
Thank you so much.
Welcome.
Thank you, thank you. नमस्ते।
ओके, सो आज चाहिँ हामी मैले मात्र होइन धेरैजनाले हाम्रो बालेन दाई चाहिँ यो के भन्छ अरे राजनीतिमा छिर्नुभन्दा अगाडि जब बालेन दाई हामी जस्तै कलाकार हुनुहुन्थ्यो त्यो टाइममा बालेन दाईले नै गाइराख्नु भएको गीत एकदमै देखिरहेको हामीले उहाँको देउसी भैलो मात्रै नभएर रमाइलोमा पनि ग्यादरिङमा पनि हाम्रो बालेन दाईको हेरिरहेको गीत उहाँकैलाई सम्झिँदै उहाँलाई नै सम्मान गर्दै उहाँलाई नै मनपर्ने गीत जस्तो लाग्छ, किनभने उहाँले गाइरहेको सुनेको छौँ हामीले। हामी प्रयास गर्नेछौँ के कस्तो लाग्छ हेरेर त्यसपछि प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दै यो गीत चाहिँ रहेको छ आहा
कलिलो तामालाई सोधरामालाई।
सोधारामालाई।
Okay, let's start.
स्वीकार्नुहोस् यो मिठो भाका हजुरहरूको लागि।
हे अलि अस्ति चिचाइरहेछिन् बालेन चाहियो भने, मनी यिनलाई भेट्न आए बालेन जस्तै बनी। ए यसो हेर्दा सोचेको थिएँ सोझी सोझी सही छ, खुइली होला भनेको त कपाल पुरै रहेछ। ए होइन भने कलिलो तामालाई सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई, छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो सोधरामालाई, मनको धानी पाउनेमा छैनौ म जस्तो कोही केटो सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई। स्याबास।
कालो कोट कालो सर्ट कालो पाइन्ट लाछौ, कालो कोट कालो सर्ट कालो पाइन्ट लाछौ, खुइली रोधी भन कान्छा के खोज्नलाई आछौ, चट्ट कालो चस्मा लाउँदा बालेन जस्तै देखे, पहिलो भेटमै शङ्कर नाम यो मुटुमा लेखे।
हो कि क्या हो?
ए होइन भने कलिलो तामालाई सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई, गोठाला दैले भैँसीमा दुयो खै मलाई कुराउने सोधरामालाई, एउटालाई होइन दुईटालाई होइन कतिलाई पुर्याउने सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई,
आएको होइन खुइली रोती घरमा, पहिला अलि ट्यापी नि थियो अहिले मान्छे शर्मा। हे प्यान्ट र टी सर्ट लाउने मान्छे आज साडी लाएको, यति बुझ खुइली तिमीलाई सिन्दुर हाल्न आएको।
आज बे हो नि त।
ए होइन भने, ए होइन भने कलिलो तामालाई सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई। शाबास।
पहिलोपल्ट देख्न साथै साह्रै माया लाग्छ,
Yes please.
पहिलो साथ देख्न साथै साह्रै माया लाग्छ, धर धर्म मेरो पनि बिहा गर्ने उमेर भएको छ,
Oh no.
झट्ट हेर्दा देखिरहेछु बालेन शाह जस्तो, मान्छे हेर्दा ठिकै लाग्यो बेहोरा छ कस्तो। ए होइन भने कलिलो तमलाई सोधर मलाई, आहा कलिलो तमलाई सोधर मलाई, आहा कलिलो तमलाई सोधर मलाई, आहा कलिलो तमलाई सोधर मलाई।
हे राम्रो मान्छे नचिनेर खोज्छौ बालेन शाह, दोहोरीको हिरो भन्ने रहन्छ तिमीलाई थाहा। ए टन्नै पैसा कमाएको छ घर र गाडी किन्छु, यति बुझ तिमीलाई उपहार मोतीको हार दिन्छु। ए होइन भने, ए होइन भने कलिलो तामालाई सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई। स्याबास।
मान्छे पनि सही लाग्यो बेहोरा नि ओके, मान्छे पनि सही लाग्यो बेहोरा नि ओके, त्यही भएर त तिमीसँग एउटा गीत ठोके।
सही सही।
अहिले आएर यो मनले खोज्या मान्छे पाइयो, मोतीको हार होइन मलाई एउटा डोजर चाहियो।
Oh my God. Okay okay.
ए होइन भने कलिलो तमलाई सोधर मलाई, आहा कलिलो तमलाई सोधर मलाई, आहा कलिलो तमलाई सोधर मलाई, आहा कलिलो तमलाई सोधर मलाई।
हे यो खुइलीले मन पराइछ म नि खुसी भए, घरका पनि खुसी हुन्छन् यो खुइलीलाई लए।
हो र?
हे 8-9 वटा होइन मेरो सुन कान्छु 10 छन्, 5-8 वटा दोजन मेरो घरैभित्र बस्छन्। होइन भने, ए होइन भने कलिलो तामालाई सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई, आहा कलिलो तामालाई सोधरामालाई। स्याबास।
नेपालको हालत देख्दा बसेछु मन जलाई, हाम्रो देशको हालत देख्दा बसेछु मन जलाई, भ्रष्टहरूलाई सखा पार्ने डोजर चाहियो मलाई, फोहोर मैला क्लिन गरे मस्काइदिनु पर्छ, सरकारी जग्गा मिच्नेहरूलाई तिमी र म मिलेर भस्काइदिनु पर्छ।
Oh my God.
हुन्छ नि होइन?
हुन्छ।
ए होइन भने कलिलो तमलाई सोधर मलाई, आहा कलिलो तमलाई सोधर मलाई, आहा कलिलो तमलाई सोधर मलाई, आहा कलिलो तमलाई सोधर मलाई।
हे अहिले आएर सरकारसँग मेरो मन मर्यो, सुकुम्बासी टोललाई पनि एक ठाउँ लान पर्यो।
मरो मरो व्यवस्थित गरेर तर
ए खोला छेउमा बसिराख्ने अटेरी नै छन् त, बुझ्दै जाँदा हाम्रा जनता भेडा रहेछन् हन्त, होइन भने ए होइन भने कलिलो त मलाई सोधरा मलाई, आहा कलिलो त मलाई सोधरा मलाई, आहा कलिलो त मलाई सोधरा मलाई, आहा कलिलो त मलाई सोधरा मलाई।
सबले भन्छन् बालेन बालेन नेपालकै हिरो, सबले भन्छन् बालेन बालेन नेपालकै हिरो, पहिला थिए राजनीतिमा सबै किरै किरो, कहिले होला हामी सोझा साझा जनताले सुख शान्ति पाउने, सुकुम्बासी भन्ने अनि यत्रो सिक्री लाउने।
त्यही त।
ए होइन भने कलिलो त मलाई सोधरा मलाई, आहा कलिलो त मलाई सोधरा मलाई, आहा कलिलो त मलाई सोधरा मलाई, आहा कलिलो त मलाई सोधरा मलाई।
हे पहिला पहिला नेताहरू खाए अनि उम्के, ए पहिला पहिला नेताहरू खाए अनि उम्के, बालेन शाह नभए नि बालेनको फ्यान हुम्के। सही हो नि। हे अरू नेता देखेपछि यसै मन मर्छ, सबै मिली बालेन दाईलाई सपोर्ट गर्न पर्छ।
मर्छ मर्छ।
ए होइन भने, ए होइन भने कलिलो त मलाई सोधरा मलाई, आहा कलिलो त मलाई सोधरा मलाई, आहा कलिलो त मलाई सोधरा मलाई, आहा कलिलो त मलाई सोधरा मलाई।
हो।
स्याबास।
मनमा लाको दुःख पीडा गीतैबाट मेटे, मनमा लाको दुःख पीडा गीतैबाट मेटे, बालेन शाह जस्तै खोजे बालेनकै भई भेटे।
ओ my God. सही हो, सही हो।
भ्रष्टहरूलाई हाल्न पर्ने बोराको भाँडोमा। ओके भन्छ नि त। ए भ्रष्टहरूलाई हाल्न पर्ने बोराको भाँडोमा, कचा कुचुक पारेर फालिदिनु पर्ने बन्चर ढाडोमा।
रेड।
ए होइन भने कलिलो त मलाई सोधर मलाई, आहा कलिलो त मलाई सोधर मलाई, आहा कलिलो त मलाई सोधर मलाई, आहा कलिलो त मलाई सोधर मलाई।
हे ए बालेन पाए किन तिमीले पहिला जान्छु भन्छौ,
बालेन पाएन हौ, बालेन जस्तै पाए।
ए बालेन जस्तै पाए किन पहिला जान्छु भन्छौ, ए बालेन जस्तै भएर आउँदा तरक तरक भन्छौ।
मन परेर।
हे तिमीले जे जे भन्छौ हेर मैले त्यसै मान्छु, बालेन छोडिदेऊ यही कालुसँग बिहे गरम कान्छु। होइन भने, ए होइन भने कलिलो त मलाई सोधरा मलाई, आहा कलिलो त मलाई सोधरा मलाई, आहा कलिलो त मलाई सोधरा मलाई, आहा कलिलो त मलाई सोधरा मलाई। स्याबास।
जसो मन दुखी हाल्यो भन्दाखेरि कान्छु,
Oh my God.
जसो मन दुखी हाल्यो भन्दाखेरि कान्छु, साँच्चै मलाई लान्छौ भने तिमीसँगै जान्छु, यति माया गर्ने त अर्को कहाँ पाइन्छ, मलाई त फेरि बालेनले जस्तै र्याप हान्ने नि चाहिन्छ।
म दोहोरी गाउँछु अरे।
ए होइन भने कलिलो त मलाई सोधर मलाई, आहा कलिलो त मलाई सोधर मलाई, आहा कलिलो त मलाई सोधर मलाई, आहा कलिलो त मलाई सोधर मलाई।
हे मन परेरै हो नि कान्छु तिमीलाई माग्न आएको, त्यसै त्यसै होइन होला काले मक्ख भएको। सुन्ता बाबुले पनि मन पराउन थाले, यदि मनै पर्या भए I love you छ काली। ए होइन भने, ए होइन भने कलिलो त मलाई सोधरा मलाई, आहा कलिलो त मलाई सोधरा मलाई, आहा कलिलो त मलाई सोधर मलाई। स्याबास।
कति राम्रो रातो गुलाब हरियो छ पात, कति राम्रो रातो रोजा हरियो छ पात, जीवनभरि पाए हुन्थ्यो मायालुको साथ। साँच्चै फिल आइरहेको छ भाछु क्या हो परी, छ्या कस्तरी प्रपोज गर चिरिङ्गै हुने गरी। ए होइन भने कलिलो त मलाई सोध र मलाई, आहा कलिलो त मलाई सोध र मलाई, आहा कलिलो त मलाई सोध र मलाई, आहा कलिलो त मलाई सोध र मलाई।
हे उतातिर फुल दिएको थिएँ गुलाबको फुल हातमा,
आहा
उतातिर दिइसकेका थिएँ गुलाबको फुल हातमा, एक्लै हुन पर्छ क्या हो यो अँधेरी रातमा। माया गर्छु मेरी खुइली नजिक नजिक आऊ त, कस्ती हुन्छौ सानो तिमी मेरो चस्मा लाउ त। ए होइन भने, ए होइन भने कलिलो त मलाई सोधर मलाई, आहा कलिलो त मलाई सोधर मलाई, आहा कलिलो त मलाई सोधर मलाई, आहा कलिलो त मलाई सोधर मलाई।
चस्मा पनि दियो कान्छा गुलाबको फुल दियो, गुलाब पनि दियो मलाई चस्मा पनि दियो, अहिलेसम्म मेरो माया तिमी कहाँ थियो? खुसी भए तिमीले लगाइरहेको चस्मा लाउँदा, एक्कासी पो फिलिङ्स आयो बालेनको चस्मा लाउँदा।
ए नो।
ए होइन भने कलिलो त मलाई सोध र मलाई, आहा कलिलो त मलाई सोध र मलाई, आहा कलिलो त मलाई सोध र मलाई, आहा कलिलो त मलाई सोध र मलाई।
हे चस्मा लाउँदा फिलिङ्स आयो भनिरहेछौ किन, चस्मा लाउँदा फिलिङ्स आयो भनिरहेछौ किन, अति गाह्रो भएको भए मेरै घरमा हिँड। हे माया गरी उपहार दिए मैले चस्मा, खुइलीको त अङ्ग अङ्ग रहेनछ बसमा। ए होइन भने, ए होइन भने कलिलो त मलाई सोधर मलाई, आहा कलिलो त मलाई सोधर मलाई, आहा कलिलो त मलाई सोधर मलाई, आहा कलिलो त मलाई सोधर मलाई।
जिन्दगीमा मनले चाको बालेन जस्तै पाइयो, जिन्दगीमा मनले चाको बालेन जस्तै पाइयो, अब भने यो खुइलीलाई अरूको नै चाहियो। धर धर्म यो मन पनि बालेन शाहमै गएछ,
Yes please.
बालेन शाहको चस्मा लगाउँदा त अन्याय अत्याचार भ्रष्टाचार सबै छर्लङ्गै देखिने रहेछ। ए होइन भने कलिलो त मलाई सोध र मलाई, आहा कलिलो त मलाई सोध र मलाई।
छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो सोधर मलाई, मनको धनी पाउनेमा छैनौ म जस्तो कोही केटो सोधर मलाई, आहा कलिलो त मलाई सोधर मलाई, आहा कलिलो त मलाई सोधर मलाई।
गोठालो दाइले भैँसीमा दुयो खै मलाई कुराउने सोध र मलाई, एउटालाई होइन दुईटालाई होइन कतिलाई पुर्याउने सोध र मलाई, आहा कलिलो त मलाई सोध र मलाई,
आहा कलिलो त मलाई सोधर मलाई,
रेस्पेक्ट छ हाम्रो आदरणीय महानगरपालिका काठमाडौँका मेयर बालेन सरप्रति। अनि के कस्तो भयो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यो चाहिँ उहाँकै सम्मान, उहाँलाई नै सम्झिँदै गाएको गीत थियो होला, कतै कतै चिप्लिम होला, त्यसको लागि चाहिँ सिक्दैछन् भन्ने सोचेर पनि माफ गरिदिनु होला भन्दै आजको लागि भने हजुरहरूको माझबाट खुइली अनि हाम्रो खुइली रोदीघरका सम्पूर्ण परिवार बिदा हुन चाहन्छौँ। Thank you so much शङ्करजीलाई फेरि पनि, हामी फेरि पनि भेट्नेछौँ भन्दै see you everyone, bye, love you.
Thank you, thank you, bye bye.